अष्टाविंशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौं, लौले भनेर सुम्पिदिए। त्यही भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी तिनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउटेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्यो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोई खान्छु भनी भात खाना हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठूलो बतास आएर उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैं भूमिमा परी र मूर्छित भइन्। फेरि चेत आयो र मैले यो कस्तो अपराध गरेछु भने अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्य नारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी यहीँ चल्न सक्दिन, कतै पनि चल्न डगमगाउन सक्दिन, कसैलाई केही पनि भन्न सक्दिन, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस् भनेर भनिन्। म के पापले यस्ती भएको हुँ, मेरो कसरी उद्धार होला भनेर ती चन्द्रावतीले अप्सराहरूलाई बिन्ती गरिन्। अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौं। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीहरूलाई पनि दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पापहरू नाश भएर जान्छ र तेरो उद्धार हुनेछ। यति सुनेपछि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइनँ, डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएका र मैले अहंकारले थुथु गरी थुकेर खुट्टाले लत्याई फालिदिएको थिएँ। मलाई अवश्य पनि त्यही पाप लागेको हुनुपर्छ। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश दिएका थिए। आज अप्सराहरूले पनि यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठूली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा आउनु पर्यो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्छ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको कुरा सुनिसकेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही, एक चित्त रही महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु वा भन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय रोटी तथा जात जातका फूल र नैवेद्य तयार पारी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफूल आदि मेवा मिष्टान्न वस्त्र भेटी इत्यादि चढाउनु अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ।